जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
घुमेका छन्, पर्सि मनोनयन छ, तर देश विकासमा अब दलहरूको भूमिका के हुन सक्छ, एजेन्डा के हुन सक्छ? आजको कार्यक्रममा हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरूको आफ्नो परिचयसहित आज म बहस सुरु गर्न चाहन्छु।
नमस्कार, म राधेश्याम गुप्ता, साबिकको नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य। अब आजै चाहिँ हामी पार्टीबाट चाहिँ राजीनामा दिएर आम जनता पार्टीमा प्रवेश गरेका छौँ, जिल्ला रूपन्देही।
रूपन्देहीबाट तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ?
हजुर।
क्षेत्र नम्बर 3बाट तपाईँले उम्मेदवार बनिरहँदाखेरि एजेन्डा के के छन्?
अब पहिलो एजेन्डा अब चाहिँ हामी चाहिँ अब प्रधान विषय हाम्रो चाहिँ राष्ट्र र जनता जो हुने भयो भने अब विकासको यो एजेन्डाहरू छ। अब श्रमजीवी वर्गहरूको लागि पनि हामी चाहिँ अगाडि बढ्ने विषयहरू छ। अनि अब किसानको मुद्दाहरू छ।
किसानको मुद्दा नि
छ। अब समयमा चाहिँ मलखादहरू दिन सकिएको छैन। अब त्यस विषयमा किसानहरू एकदमै चाहिँ पीडित छन्, त्यो विषयहरूलाई पनि हामी चाहिँ अगाडि बढाउनेछौँ। अनि अब त्यस्तै चाहिँ अब श्रमिकहरूको पनि चाहिँ पीडाहरू छ। समयमा चाहिँ काम गर्छन् र तिनले चाहिँ तलब समयमा भुक्तानी पाउँदैनन्, तिनको पनि समस्याहरू छ। यथावत अरू पनि विकासको विषयहरू पनि छ। हाम्रो चाहिँ त्यो क्षेत्र चाहिँ एउटा बर्डरको क्षेत्र पर्छ र त्यहाँ बर्डरको सुरक्षाहरूको विषयमाहरू पनि चुनौती छ, त्यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने विषयहरू छ। यस्ता अनेकौँ विषयहरू छन् जुन विषयको एजेन्डा लिएर हामी चाहिँ निर्वाचनमा जाने छौँ अहिले चाहिँ।
अब तपाईँले उम्मेदवारी दिइरहँदाखेरि तपाईँ कर्णालीको मान्छे, तपाईँको आफ्नो परिचय, तपाईँको राजनीतिक पृष्ठभूमि बताउनुहोस् न।
हजुर, हजुर, नमस्कार। मेरो नाम विद्याप्रसाद शर्मा, मेरो घर दैलेख जिल्ला क्षेत्र नम्बर 1 मा पर्दछ र मैले वामदेव गौतमको एकता अभियानबाट हामी पार्टी एकीकरण गरेर म त्यहाँ कर्णाली प्रदेशको संयोजक पनि थिएँ र केन्द्रीय कमिटीको सदस्य पनि थिएँ। त्यसरी हामी एकीकरण हुँदै नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारी लिएर आएको थिएँ र क्षेत्र नम्बर 1बाट मलाई पार्टीले उम्मेदवारको रूपमा सिफारिस गरेर पठाएको थियो।
तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीले क्षेत्र नम्बर 1 को उम्मेदवारको रूपमा छनौट गरेको थियो।
हजुर हजुर।
अनि तपाईँ किन अर्को पार्टीमा जानुभयो?
हामी खासमा 12 जना हाम्रो चाहिँ नि केन्द्रीय कमिटीका सदस्यहरू हुनुहुन्थ्यो र उहाँहरूले हामी 12 जना चाहिँ न त एउटा राष्ट्रिय सभामा, न त यो समानुपातिकमा, न त प्रत्यक्षबाट कुनै पनि क्षेत्रबाट चाहिँ तपाईँको पार्टीले त्यहाँ चाहिँ हामीलाई मूल्याङ्कन गरेन। नगरेको कारणले गर्दाखेरि हामीले त्यो पार्टीमा बसेर कुनै पनि किसिमको एउटा जनताको सेवा गर्नको लागि कुनै एउटा महत्त्वपूर्ण हामीले चाहिँ एउटा क्षेत्रमा रहेर काम गर्नको निमित्त जुन किसिमको हाम्रो सोच थियो, हाम्रो सिङ्गो दललाई नै चाहिँ अपहेलना गरेको कारणले त्यहाँ नैतिकताको हिसाबले हामीलाई बस्ने चाहिँ एउटा मन लागेन। त्यस कारणले हामीले पार्टी छोडेका हौँ।
होइन, पार्टी परित्याग गरेर अर्को पार्टीमा जाँदाखेरि राजनीतिक रूपमा छ नि कति सही गलत?
धेरै कुराहरू हामीले अध्ययन गऱ्यौँ। यो बिचमा धेरै दलबाट हामीलाई अफर पनि आएको थियो। हामीले राजीनामा दिइसके पछाडि
कुन कुन दलबाट अफर आएको थियो?
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट आयो, त्यसपछि
तपाईँलाई दैलेखको 1 नम्बरको क्षेत्रको चुनावमा उम्मेदवार बन्न पनि अफर आयो।
अफर आयो, धेरै पार्टीबाट आयो। तर हामीले सबैको एजेन्डा हेर्दाखेरि तपाईँको के देखियो भने आम जनता पार्टीले यो नेपालको जुन किसिमको एउटा मुख्य नारा उहाँहरूको नेपाली राजनीतिभन्दा पनि यो देश राष्ट्रप्रेमी रूपमा चाहिँ यो देशलाई चाहिँ पहिलो रूपमा हामीले चाहिँ देशलाई बचाउनुपर्छ र त्यसपछि श्रमजीवी जनताहरू जो नेपाली जनताहरू भोकै मर्नु परेको छ, कल कारखानाहरू बन्द छन्, यस्ता किसिमका कुराहरूलाई चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने नेपालमा नेपालीहरूलाई विदेशमा लखटेर यहाँका साम्राज्यवादी र विभिन्न किसिमका तत्त्वहरूले यो देशमा जुन खेल खेलिरहेका छन् त्योलाई समाप्त पार्नको निमित्त आम जनता पार्टीले चाहिँ तपाईँको एउटा नयाँ किसिमको भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि त्यो पार्टीमा हामीलाई चाहिँ नि समाहित हुने मन लाग्यो र हामी एउटा वामपन्थी विचारधारा भएको कारणले पनि हामी त्यतातिर चाहिँ अग्रसर भयौँ।
अब तपाईँ एकजना अनुसन्धानकर्ता, आजको दिनमा तपाईँको आफ्नो पहिला ब्याकग्राउन्ड भन्नुहोस्, तपाईँको जिल्ला पनि भन्नुहोस्, त्यहाँबाट जनताले तपाईँको बारेमा थाहा पाओस्,
हजुर।
नमस्कार, म शङ्खु प्रसाद जैसी, मेरो घर मुगु। मलाई चाहिँ के लाग्छ भने आज देश चुनावमा जाँदै गर्दा
एजेन्डा के के हुनुपर्छ।
मेरो गाउँपालिका जहाँ म जन्मेँ, आज बिजुलीको चिम कस्तो छ भन्ने बत्ती पुगेको छैन। दुनियाँ सुपरसोनिक युगमा पुगेको छ, चन्द्रमामा बस्ती बसाउने भन्दैछ, मेरो गाउँमा बत्ती पुगेको छैन। काठमाडौँले देश रूपान्तरण गर्छु भन्छ। मलाई यो ताजुब त्यही लागेको छ। मेरो चाहिँ विचार र धारणामा हे श्रीमानहरू जो जो यो चुनावमा जाँदै हुनुहुन्छ र हे आम जनताहरू, त्यो मान्छेलाई मतदान गर्नुहोस् साँच्चै जसले यो देश रूपान्तरण गर्न सक्छ। व्यक्ति हेर्नुहोस्, पार्टी छोडिदिनुहोस्।
तर पोलिटिकल पार्टीले त उम्मेदवारहरू त व्यक्तिलाई तोकिरहेछन्, तर पनि पोलिटिकल पार्टीबाट मान्छेहरू चुनावमा गइरहेछन्।
राजनीतिक दलभित्र पनि राम्रा मान्छे छन् नि, नराम्रा मान्छे मात्रै छैनन् नि। सबै चोरका चण्डाल छन् र राम्रा पनि छन्। राम्राभित्र राम्रा चुन्नुहोस्। साँच्चै यो देश रूपान्तरण चाहिएको छ। आज देश दुनियाँ कहाँ पुगेको छ? हामी अहिले हुम्लाको सिमीकोटमा ट्र्याक खोल्यौँ भनेर विकासमा गर्व गर्दैछौँ। थुक्कै यो देशको विकास यस्तो विकास हुन्छ?
तर कर्णालीमा जति विकास हुनुपर्छ त्यति विकास भएन नि त, कारण के हो त?
दुनियाँ सुपर, यो देशमा विकास नहुनुको कारण एउटा ब्युरोक्रेट, अर्को हाम्रो लिगल चाहिँ नि प्रावधान, अर्को चाहिँ नि उपयुक्त नेतृत्व। एकजना मान्छे यस्तो नेतृत्व चाहिएको छ यो मुलुकलाई जसले शहीद गेटमा कसम खाओस्, यो मुलुकप्रति गद्दारी गरेको दिन हे जनता हो, मलाई यही शहीद गेटमा खुकुरीले जसरी हाम्रो भीमसेन थापा रेटिएका थिए, म रेटिनु परोस् भनेर ओत लिन सक्ने हिम्मत कसैको छ? यहाँ त प्रधानमन्त्री चाहिएको छ, मन्त्री चाहिएको छ, जसरी भए पनि मान्य चाहिएको छ। चुनाव हाम्रो कस्तो महँगो छ, 5 करोड 6 करोड बाँड्नु परेको छ। यस्तो चुनाव लिएर आउने उम्मेदवारले यो मुलुक बनाउन सक्छन्? त्यही भएर
होइन, राम्रो एजेन्डा लिएर जानु पर्यो, जनताको एजेन्डा लिएर जानु पर्यो, जनतासँग छ नि सहकार्य गर्नु पर्यो, जनताको मन जित्नु पर्यो नि त। चुनावमा त
जनताको
जनताको लागि मात्रै काम गर्नु पर्यो क्या। अनि किन चाहिन्छ पैसा?
दुर्भाग्य यही छ त यो देशमा। जनताको अब जनता सचेत हुनुपर्छ। जनता सचेत भयो भने मात्रै मुलुक बन्नेवाला छ, नत्र यो मुलुक बन्नेवाला छैन। त्यही भएर म हे आम मतदाताहरू, यही इन्टरभ्यूबाट नमन गर्न चाहन्छु। हिमाल पहाड तराई, ओलाङ चुङ्गोलादेखि लिम्पिया धुरासम्म, केचनाकलदेखि चाहिँ दोधारा चाँदनीसम्म आम हे देशवासी हो, यो पटक राम्रा मान्छे चुन्नुहोस्, किनभने यो देशले धेरै गुमाइसक्यो। यो देशले सिंहदरबार गुमायो, यो देशले जेनजीका सयौँ शहीदहरूको रगतबाट यो निर्वाचन हुँदैछ। यो रगतको मूल्य जसले बुझ्छ, यो देशको रूपान्तरण जसले गर्न सक्छ, त्यो जोसुकै होस्, राम्रो मान्छेलाई मतदान गर्नुहोस् भन्न चाहन्छु।
अब तपाईँहरू चुनावमा गइरहँदाखेरि, आम जनता पार्टीबाट तपाईँहरूले उम्मेदवारी बनिरहँदाखेरि, दिइरहँदाखेरि अब एजेन्डा चाहिन्छ, देश बनाउन भिजन चाहिन्छ, कनेक्सन चाहिन्छ, पर्फर्मेन्स चाहिन्छ, जनतासँग भिजेको हुनुपर्छ। जनतासँग तपाईँहरूको सम्बन्ध कतिको छ?
जनताहरूसँग हाम्रो सम्बन्ध हामी सुरुदेखि जो अब जनताकै बिचमा छौँ र एजेन्डाहरू पनि हामी चाहिँ त्यही हिसाबले अब स्थापित नयाँ अब अहिलेको समयमा अग्रगामी एजेन्डाहरू हामी चाहिँ अगाडि लिएर हिँडिरहेका छौँ।
अग्रगामी एजेन्डा छ, देश बनाउने एजेन्डा,
देश बनाउने यो हामीसँग चाहिँ एजेन्डाहरू छ। अब छ आर्थिक एजेन्डाहरू पनि हामीसित छ।
आर्थिक एजेन्डाहरू पनि छ, खुला अर्थतन्त्र आजको आवश्यकता हो।
त्यो आर्थिक एजेन्डा हामी चाहिँ स्रोतको माध्यमहरू पनि बनाउने चाहिँ हामी चाहिँ वातावरण बनाउँछौँ र हामी चाहिँ अरू पनि धेरै विषयहरू जनता हाम्रो साथमा पनि छन्। अहिलेको समयमा चाहिँ अब जुन हिसाबले यो समय परिवर्तन हुँदै गयो र अग्रगामीतिर गयो, यो अब IT युगमा हामी हिजो अस्ति जसरी जुन एउटा सामन्ती युग या अरू पुँजीवादी युगको जस्तो समयमा चाहिँ जे जे चिजको आवश्यकता पर्थ्यो, अहिले यो IT युग इन्फर्मेसन टेक्नोलोजीको युगमा चाहिँ त्यही हिसाबले हामी अग्रगमनमा जानलाई नयाँ तरिकाबाट एजेन्डाहरू पनि ल्याइरहेछौँ। र हाम्रा चाहिँ अब पार्टीभित्र पनि हाम्रो शासकीय स्वरूपमा अनि चाहिँ अब निर्वाचन प्रणालीमा पनि र यो सङ्घीयताको विषयमाहरू पनि हामी धेरै अगाडि विषयहरू ल्याइरहेछौँ। अब त्यो पनि विषयहरू छ र देश हामीले चाहिँ बनाउँछौँ। हामी यदि जनताले हामीलाई चाहिँ विश्वास गरेर यदि नेतृत्वमा पुर्याउन सक्नुभयो भने हामीले देश बनाउँछौँ भन्ने हामीलाई एकदम पूर्ण विश्वास छ र यो पनि विश्वास छ कि जनताले हामीलाई साथ पनि दिन्छन्। अब जुन हिसाबले प्रभु शाहजीको विगतकै इतिहासदेखि र उहाँकै एउटा चाहिँ नमुना अब चाहिँ उहाँ रौतहटबाट जित्दा र उहाँकै अब श्रीमती चाहिँ मौलापुरबाट पनि जित्दा अब कसैलाई पनि केही डाउट छ प्रभु शाहजीभित्र र आम जनता पार्टीभित्रको चाहिँ नेतृत्वप्रति भने एकपल्ट उहाँको क्षेत्रमा गएर पनि हेर्न सक्नुहुन्छ विकास भन्ने के हो र वास्तविक समाजवाद भन्ने कुरो चाहिँ जुन दस्तावेजमा अरू नेतृत्वहरू अरू राजनीतिक दलहरूले चाहिँ दस्तावेजमा समाजवादको विषय ल्याए, तर प्रत्यक्ष काम गर्ने हिसाबले समाजवाद कस्तो हुँदो रहेछ भन्ने कुरो आज चाहिँ मौलापुरको चाहिँ नगरपालिकामा पनि हेरेर हुन्छ र रौतहटको विकासलाई पनि हेरेर त्यही योजना अन्तर्गत हामी पनि प्रभु शाहजीको हामीले चाहिँ नेतृत्वमा त्यही हिसाबले हामी अगाडि बढ्छौँ र एउटा चाहिँ समाजवाद ल्याउने वातावरणतिर हामी अगाडि बढेर देशलाई निकास दिने हाम्रो चाहिँ पूर्ण दृढता रहन्छ र जनताहरूको पनि समस्याहरूलाई हामीले सम्बोधन गर्दै जान्छौँ।
अब तपाईँको राजनीतिक एजेन्डाको कुरा गर्न चाहन्छु। यो देश बनाउन त भिजन चाहिन्छ, मास्टर प्लान र मार्गचित्र चाहिन्छ, छ तपाईँहरूसँग?
हामीसँग अहिले हामीले जुन आम जनता पार्टी मा हामीले भर्खरै प्रवेश गर्दै गर्दाखेरि उहाँहरूको राजनीतिक एजेन्डा हाम्रो पार्टीको राजनीतिक एजेन्डालाई चाहिँ तपाईँको विशेष गरी प्रभु शाहले कर्णाली प्रदेशलाई एउटा विशेष प्रदेशको रूपमा चाहिँ नि तपाईँको सूचीकृत गर्नुपर्छ भनेर त्यो अध्यादेश लिएर संसदमा पास गर्नुभयो। अति पिछडिएको कर्णाली प्रदेश र त्यो क्षेत्रमा हजारौँ नेताहरू जो चाहिँ चारचोटि पाँचचोटिसम्म चाहिँ चुनावमा लडेर चुनाव जितेका, मन्त्री भएका त्यस्ता व्यक्तिहरूले चाहिँ त्यहाँ राज गरिरहेका छन् र अहिलेसम्म पनि तिनीहरू त्यो आफ्नो पदलाई छोड्न चाहन्नन्। र त्यहाँ विकास के हो, विकास गर्नको निमित्त एउटा चाहिँ तपाईँको ट्र्याक खोलिदिएर बाटो मात्रै लगिदिएर त्यहाँको समस्याको समाधान छैन। त्यहाँ वास्तविक रूपमा चाहिँ तपाईँको अहिले दैलेखलाई विशेष गरी हेर्ने हो भनेदेखि त्यहाँ ग्यास चाहिँ उत्पादन भइरहेको कुरा अब सर्वविदितै थाहा छ हामीले।
मैले त्यहाँ गएर रिपोर्टिङ पनि गरेको छु, अन the spot पुगेको छु म
हो, अब 50औँ वर्ष पुग्ने ग्यास त्यहाँ छ। हामीसँग ढुङ्गा खानीहरू छन्, दैलेखमा ढुङ्गा खानीहरू छन्।
दैलेखमा।
त्यो ढुङ्गा खानीबाट तपाईँको के छ भने विशेष किसिमको चाहिँ त्यो धातुहरू चाहिँ तपाईँको निकाल्न सकिने अवस्था छ। त्यहाँ चाहिँ कोइला खानी छ, त्यहाँ चाहिँ फलाम खानी छ। यस्ता खानीहरूका चाहिँ तपाईँको के छ भने तमाम त्यस्ता चिजहरू चाहिँ गुमराहमा छन्। जुम्लामा स्याउ फलेको छ, जुम्लामा स्याउ कुहिएको छ। त्यो स्याउलाई चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने बजारसम्म पुर्याउन सक्ने अवस्था चाहिँ छैन। त्यहाँको लोकल उत्पादनहरू चाहिँ तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यहाँ सीमित मान्छेले उपभोग गरेको मात्रै छ, त्यसले बजार पाउन सकेको छैन। त्यहाँको जनता चाहिँ तपाईँको इन्डियामा भारतमा गएर एउटा कमैयाको रूपमा त्यहाँ चाहिँ अब एउटा दास बनेर काम गरेर घर फर्किन्छन्। कतिले आफ्नो ज्यान त्यहीँ गुमाइरहेको अवस्था छ। त्यहाँ बत्ती छैन, त्यहाँ चाहिँ तपाईँको शुद्ध खानेपानीको चाहिँ तपाईँको के छैन व्यवस्था छैन। त्यसले गर्दाखेरि अहिले कर्णाली चाहिँ नि पिछडिएको अवस्था छ। र पटक पटक अहिले हेर्नुहोस् यो ठुला दलहरूका हामीले जुन अहिले भर्खरै चाहिँ तपाईँको नेपाली कम्युनिस्ट पार्टीलाई परित्याग गरेर हामी यता किन आयौँ त भन्नुहुन्छ भनेदेखि चार चारचोटि चाहिँ तपाईँको माननीयमा लडेर चुनाव जितेका छन्। तिनको भिजन चाहिँ तपाईँको के छ भन्नुहुन्छ भनेदेखि त्यहाँ जनताले त चिने नि त, यिनले एकैचोटि चुनाव जित्दाखेरि पनि आफूले गर्न सक्ने क्षमतावान नेताले त आफ्नो सिप चाहिँ देखाउन सक्छ नि त। हो, त्यसो कारणले गर्दाखेरि हाम्रो माग के हो भने यी नेताहरूलाई अब यिनले जो प्रयोगमा आइसकेका छन्, यी असफल भएका नेताहरू छन्, कर्णालीमा यिनीहरूलाई सबैलाई विदाई गर्नुपर्छ। अब कर्णालीवासी जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भने नयाँ अनुहार चाहियो, बिल्कुल नयाँ अनुहार चाहियो, तर भिजन भएको मान्छे चाहियो।
कर्णालीमा नयाँ अनुहार चाहियो,
हामीसँग भिजन छ, हामीसँग के भिजन छ त भन्नुहुन्छ भने एकदम छ, बनाउन सकिने हामीसँग आधारहरू छन्, भिजनहरू छन्, थुप्रै अनुसन्धानहरू गरिएको छ।
तपाईँसँग भिजन छ, कर्णालीलाई बनाउन सक्नुहुन्छ,
त्यहाँ हाम्रा खोला नालादेखि लिएर विभिन्न ठाउँमा पर्यटकीय स्थलहरू त्यस्तै छन्। रमणीय क्षेत्र चाहिँ तपाईँको कर्णाली त्यस्तो किसिमको एउटा प्रकृतिले त्यस्तो then दिएको छ। त्यसो भएको हुनाले त्यो क्षेत्रमा विभिन्न जडीबुटीहरू त चाहिँ तपाईँको इन्डियन व्यक्तिहरूले आएर चाहिँ तपाईँको इन्डियामा सप्लाई भइरहेको छ। त्यसो भएको हुनाले ती कुराहरूलाई रोकेर त्यहाँका किसानहरूलाई व्यावसायिक रूपमा चाहिँ जडीबुटी खेती गर्न लगाउने, कृषिमा प्रतिबद्धता गर्न लगाउने, आधुनिक रूपमा चाहिँ त्यहाँका किसानहरूले मल बिउ समयमा चाहिँ प्राप्त गर्न सक्नुभयो भनेदेखि र त्यहाँ चाहिँ व्यावसायिक रूपमा खेती प्रणालीलाई अगाडि बढाउन सकिएर त्यहाँका गाउँपालिका, त्यहाँको नगरपालिकाहरूले समन्वय गरेर किसानलाई एउटा बजार व्यवस्थापन गरिदियो भनेदेखि त्यो सामान चाहिँ हामीले ठुला सहरहरूमा पुर्याउन सकिन्छ र त्यसरी चाहिँ विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि लैजान सकिन्छ, एकदमै गर्न सकिन्छ।
विकास निर्माणको कार्यहरू गर्न सकिन्छ, त्यहाँ कुनै समस्या आउँदैन।
हो, आउँदैन, आउँदैन, किनभने किसानलाई नै हामीले
हामीले नमुनाको प्रदेश बनाउन सक्छौँ कर्णालीलाई।
एकदम सकिन्छ, किनभने
मेरो चाहना भनेको पनि कर्णालीलाई सम्पन्न बनाउने हो। म धेरैपल्ट कर्णाली पुगेको छु
हो कर्णालीले मान्छेलाई
र कर्णालीमा विकास र समृद्धिको यात्रा सुरु गर्दाखेरि अब देशको नेतृत्व कर्णालीबाट गर्नुपर्छ भनेर मैले पहिलोपटक कर्णालीमा पुगेर बोलेको छु।
हो हो
प्रधानमन्त्री अब कर्णालीबाट बन्नुपर्छ।
हो। त्यसो भएको हुनाले अब हाम्रो अहिलेको चाहिँ एजेन्डा भनेको के हो भने कर्णालीलाई मध्यनजर गरेर कर्णाली विकासलाई चाहिँ तपाईँको के छ भनेदेखि अगाडि बढाउनको निमित्त एउटा मात्रै आधार के हो भने त्यहाँका किसानहरू, त्यहाँका मजदुरहरू जसरी पिल्सिएका छन् तिनीहरूको जीवन स्तरमा परिवर्तन आउनु पर्यो। आज सारा चाहिँ तपाईँको के छ भने त्यहाँका जमिनहरू बाँझा पटकर बाँझा बनेर बसेका छन्। त्यहाँका चाहिँ तपाईँको स्याउका बोटहरू सुक्न लागिसके, त्यहाँ मान्छेले चाहिँ तपाईँको हेरचाह गर्ने मान्छे छैन। सबै मान्छेहरू खानको निमित्त अनि त्यसपछि गएर तपाईँको रोजगारको निमित्त पढाइको सिलसिलामा सबै मान्छेहरू चाहिँ विदेशिएको छ। त्यस्तो अवस्थामा अब तिनीहरूलाई रोक्नको निमित्त एउटा मात्रै कर्णालीवासीहरूले नयाँ अनुहारहरू अहिले जति पनि चाहिँ तपाईँको चुनावमा आउनेवाला छन् ती 6-7 चोटि चुनाव लडेका र ती जहिले पनि चाहिँ तपाईँको आफ्नो कुर्सीलाई नछोड्ने त्यस्ता खालका प्रवृत्तिका भएका नेताहरूलाई चाहिँ हामीले बढार्नुपर्छ कर्णालीबाट भन्ने जोरदार माग छ हाम्रो।
अब तपाईँले पनि कर्णालीको बारेमा जसरी अनुसन्धान गरिरहनु भएको छ, कर्णालीलाई विकास गर्नको लागि के के गर्नुपर्छ?
यसो कर्णालीलाई ऐतिहासिक रूपमा संश्लेषण गर्नुपर्छ। 1846 भन्दा अगाडि कर्णाली के थियो? सिधा राज्य शक्तिशाली थियो। एउटा राज्य शक्तिशाली हुँदै गर्दा त्यसका थुप्रै आयामहरू शक्तिशाली हुन्छन्। ऊ सैन्य रूपमा थियो, ऊ आर्थिक रूपमा थियो, सामाजिक रूपमा थियो अनि समाजका आयामहरूमा। जब 1846 मा गोर्खाले साबिकको गोर्खा राज्यले कर्णाली कब्जामा लिइसकेपछि त्यतिखेर आदेश भयो कि किनभने कर्णाली लिन 3 वर्ष लडिएको छ, दसैँको टिकाको दिन गोर्खाको सेनाले सिधा राज्य कब्जा गरिसकेपछि कर्णालीलाई ठाडो उठ्ने नदिने गरी दमन गर्नु भन्ने गोर्खाको आदेश आजको अहिलेको सिंहदरबारले पनि त्यही अवलम्बन गरेको छ। कर्णालीमा के छैन? के छैन? सब थोक छ। कर्णाली आज सुनखानीमा बसेर भिख माग्ने अवस्थामा कसले पुर्यायो? जडीबुटीको खानी यासागुम्बा कहाँ पाइन्छ? संसारको सञ्जीवनी बुटी त्यहीँ पाइन्छ। आज कहाँ छ कर्णाली? रोग त्यहीँ छ, व्यथा त्यहीँ छ, कसले पुर्यायो? यसको क्षतिपूर्ति दिने कि नदिने सिंहदरबारले?
होइन, कर्णालीलाई हामीले ब्रान्डिङ गर्न सकेनौँ नि त।
ब्रान्डिङ कसले गरिदिने? आज बत्ती छैन, रोड पुगेको छैन, अहिले ट्र्याक खुल्दैछ, ब्रान्डिङ कसले गरिदिने? सिंहदरबारमा बस्ने आलिसान शासकहरूले 1846मा पछि लिँदाखेरिको निर्देशन अहिलेसम्म पालन गर्छ भने अनि कर्णाली ब्रान्डिङ भएन, कर्णाली उँभो लागेन, कर्णाली भएन, कसरी हुन्छ? सभ्यताको जननी हो। आज यो तपाईँसितको बहसको भाषाको जननी हो। सारा चिजको यो नेपाल भन्ने राज्यको चाहिँ सबको चाहिँ जननी हो कर्णाली। आज त्यही कर्णाली कर्णालीको चाहिँ नाममा अनेक मात्र भइरहेको छ। हिजो माओवादीले त्यहीँ लड्यो, त्यहीँका गरिब जनताहरूको टाउको र छातीमा टेकेर लड्यो, अनेकले राजनीति गरे, तर पनि कर्णाली त्यहीँ छ भने
कर्णाली जसरी विकास र समृद्धिमा अगाडि बढ्न पर्थ्यो बढ्न सकेन, जहाँको त्यहीँ छ।
त्यहीँ छ त। केही के अहिले मधेस प्रदेश र कर्णाली त हो पछाडि परेको। राज्यले जो बसेका छन् उनीहरूले हेपेका छन्। हामीले त के मधेस के पहाड के हिमाल, हामी जस्तो मान्छेले आग्रह र पूर्वाग्रह गर्ने जे यथार्थ छ, सूचाङ्क छ, विकासको स्वाभाविक जो तल परेका छन् त्यसको वकालत गर्ने हो। हामीले म कर्णालीको भन्दैमा कर्णाली ठिक अथवा मधेस बेठिक अथवा कोशी बेठिक, अर्को चाहिँ बागमती बेठिक भन्न मिल्दैन। हामीले न्यायोचित निर्णय लिनुपर्छ। अब आउने उम्मेदवारहरूले र अब कर्णालीबाट आउने नयाँ प्रतिनिधिहरूले यो कुरालाई संसद भवनमा वकालत गरौँ। कर्णालीको हित र हक
कर्णालीको हित र विकासमा
लाग्नै पर्छ।
लाग्नै पर्छ। ठ्याक्कै भन्नु, तपाईँको प्रतिस्पर्धी को छ रूपन्देही 3 मा?
अब अहिलेको समयमा मेरो प्रतिस्पर्धी चाहिँ अहिलेसम्म मैले देखाएको छैन। रूपन्देहीवासीले चाहिँ मलाई पूर्ण रूपले चाहिँ एकदमै चाहिँ माया प्रेम गरेर चाहिँ मलाई जो अब चाहिँ भोट हाल्नुहुन्छ भन्ने म आशावादी छु। अब र बहुमतकै साथमा चाहिँ भारी मतको साथमा चाहिँ जित्ने म पूर्ण विश्वास छु र मैले अहिलेसम्म प्रतिस्पर्धी आफ्नो चाहिँ देखेको छैन, त्यहाँ चाहिँ छैन।
तपाईँको प्रतिस्पर्धी कोही पनि छैन नि। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी
उहाँहरूलाई चाहिँ रूपन्देहीवासीहरूले हेरिसक्नु भएको छ एकदमै। विगत अब चाहिँ 2046-47 पछि चाहिँ पटक पटक चाहिँ नेतृत्वमा आइराख्नु भएको त्यही पुरानै राजनीतिक दलका अब नेताहरू हुनुहुन्छ। अब नयाँ त्यहाँका जनताहरूले चाहिँ त्यहाँका वासीहरूले चाहिँ अब नयाँ अनुहार खोजिरहेका छन् र नयाँ चाहिँ एउटा चाहिँ परिवर्तनको चाहिँ विषयमा पनि त्यहाँका जनतावासीहरू चाहिँ एकदमै चाहिँ सक्षम भइसकेका छन् र मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ त्यहाँका चाहिँ नागरिक जनताहरूले चाहिँ एकदम सक्षम उम्मेदवारलाई जो के गरे भोट हाल्छन् र त्यही हिसाबले चाहिँ हामी चाहिँ त्यो आफ्नो क्षेत्रमा अब समग्रमा देशमै तर चाहिँ क्षेत्रलाई पनि जुन जुन हिसाबले पिछडिएको छ त्यसलाई चाहिँ हामी अगाडि बढाउने चाहिँ एकदम प्रयत्न गर्छौँ र त्यो एकदम लाग्छौँ त्यो चाहिँ।
अगाडि बढाउनु तपाईँ लाग्नुहुन्छ।
र त्यहाँ चाहिँ हाम्रो चाहिँ क्षेत्रमा चाहिँ यो किसानको समस्या म अघि पनि भनिसकेँ, त्यसबाहेक पनि अरू पनि जस्तो अन्तर्राष्ट्रिय सडकको विकास, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट पनि बनाइयो तर त्यसलाई चलायमान गर्न सकेका छैन।
पूर्वाधारको कुरा, सडकको कुरा,
त्यसमा थुप्रै चाहिँ व्यापारीहरूले पनि अनेकौँ किसिमको ऋण चाहिँ लिएर चाहिँ त्यहाँ चाहिँ अनेक किसिमको भौतिक संरचनाहरू होटलहरू तयार पारेका छन् र एकदम महँगो महँगो ब्याज दरमा पनि कर ऋण लिएर चाहिँ गरेका छन्। तिनको चाहिँ कुनै पनि
त्यसमा तपाईँले जित्ने आधार छ 3 नम्बर क्षेत्रमा।
एकदम जित्ने आधार छ। म अब 3 नम्बरमा चाहिँ म सुरुदेखि जनताका काम गर्दै आएको हो। कुनै पनि समस्या परेका छन् भने जनताहरूले मलाई गुहार्ने गरेका छन् र चाहिँ म चाहिँ त्यो लामो समयदेखि म एउटा चाहिँ आफ्नो पेसा पनि गरिरहेको र प्रत्यक्ष मसँग जनताहरू जोडिएको हुनाले उहाँहरूले मलाई मूल्याङ्कन गरेर चाहिँ मलाई जिताउने चाहिँ एकदमै म पूर्ण विश्वास छु, आशावादी पनि छु रूपन्देही क्षेत्र नम्बर 3 को जनतावासीहरूसँग। त्यस कारणले म चाहिँ उम्मेदवार आफ्नो चाहिँ त्यहाँ दिन खोजेको हो।
अब तपाईँले छ नि कर्णालीलाई रूपान्तरित गर्नु छ, कर्णालीलाई बनाउनु छ, कर्णालीमा जनताहरू समस्या छन्, पीडामा छन्, कर्णालीका छन् नि हरेक समस्यासँग तपाईँले जुझ्नु पनि भएको छ।
हजुर हजुर हजुर
तर अब कर्णालीमा तपाईँले गर्नुपर्ने काम धेरै छ। तर दैलेखमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको त्यहाँ उम्मेदवार हुनुहुन्छ।
हजुर
तपाईँलाई त गाह्रो पर्ला, पहिला तपाईँलाई प्रस्ताव आएको थियो, तपाईँ त्यो पार्टीमा जानु भएन।
हजुर।
कसको पकड छ त्यहाँ?
अब यसमा सर्वप्रथम त म हजुरलाई के जानकारी हजुर मार्फतबाट जनतासँग के चाहिँ म अनुरोध गर्न चाहन्छु भने मैले 43 सालदेखि अनुरासभीमा काम गरेँ। मेरो राजनीतिक चाहिँ पृष्ठभूमि म छोटकरीमा बताउन चाहन्छु। 43 सालदेखि जब अनुरासभीमा काम गरेँ, मैले 52 सालमा दैलेखमा पार्टी स्थापना गर्दाखेरि म 6 जना सदस्य मध्येको संस्थापक सदस्य म पनि हो जिल्ला कमिटीको। त्यो बेलामा हामीले विस्तार गर्दै गर्दै 21 जना बनायौँ। 21 जनाबाट चाहिँ 35 जनाको चाहिँ जिल्ला कमिटी भयो। त्यसपछि हामीले त्यहाँ एउटा नेकपा एमालेको उम्मेदवार, अहिलेको जुन वर्तमान उम्मेदवार रविन्द्र राज शर्मा भन्नुहुन्छ, उहाँ चाहिँ नेपालगञ्जमा उहाँको जागिर थियो। उहाँको जागिर छुटाएर हामीले ल्याएर उहाँलाई चाहिँ उम्मेदवार बनायौँ र त्यो क्षेत्र नम्बर 1बाट हामीले 3600 भोट ल्यायौँ सुरुमा।
त्यसपछि अर्को दोस्रो चुनावमा हामीले चाहिँ सबै गाउँपालिकाहरू चाहिँ तपाईँको जितेर दुइटै क्षेत्रबाट एमालेलाई पूर्ण रूपमा विजय गराइयो। हामीले त्यसरी चाहिँ काम गरेर मैले 15 वर्षसम्म पूर्णकालीन कार्यकर्ता भएर नेकपा एमालेमा रहेर मैले चाहिँ दैलेख जिल्लामा काम गरेँ। अब ती साथीहरू अहिले चाहिँ त्यो के छ भन्नुहुन्छ भनेदेखि यो 10 वर्ष जनयुद्धमा नौमुलेको घटना, जुन नौमुलेको घटनामा तपाईँ पनि जानकार हुनुहुन्छ, त्यहाँ मेरो भाइ महेश ढकाललाई माओवादीद्वारा गोली हानेर मारियो र मेरो घर बम हानेर ध्वस्त बनाइयो। म एउटा शहीद परिवारको मान्छे पनि हो र हिजोको दिनमा मैले प्रचण्ड कमरेडले जसरी मलाई, म त उहाँको एउटा विरोधी हुनुपर्ने, मैले उहाँको गालामा माई खान गएँ, किनभने अब त्यहाँबाट केही न्याय पाइन्छ, अर्थात् मैले जनताको केही सेवा गर्ने मौका चाहिँ प्रचण्ड जस्तो व्यक्तिले दिनुहुन्छ भन्ने आशा थियो। अब उहाँले चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने तिरस्कारै गरिदिनु भयो। अब त्यसपछि अब मलाई के छ त भन्नुहुन्छ भनेदेखि त्यहाँ राजनीतिक रूपमा असफल बनाउनको लागि धेरै तिक्रमहरू गरियो, धेरै तिक्रमहरू गरियो, ताकि मेरो विवेकलाई त्यो दैलेखी जनताको बिचमा उतार्नको लागि मैले धेरै कोसिस गर्दाखेरि धेरै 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 सङ्घर्षको दौरानमा पनि असफल पछाडि पछाडि पार्दै मैले चाहिँ पार्टीलाई बचाउँदै गएँ, उनीहरूले मलाई चाहिँ तपाईँको पेल्दै गए। त्यसरी यो अवस्थामा आइपुग्दाखेरि अब मैले कहिले पनि अवसर पाइनँ। मैले दैलेख जिल्लामा रहेर कुनै एउटा उपभोक्ता समितिमा पनि बसेर मैले काम गरेको छैन। म केवल नेपाल त्यो दैलेखी जनताको हितको निमित्त के कसरी गर्न सकिन्छ भन्ने कुराको बारेमै मैले अहिलेसम्म चाहिँ सोच बनाएँ। विभिन्न रिसर्चहरू गरेको छु, प्रत्येक गाउँपालिकामा गएर मैले रिसर्चहरू गरेको छु, के चिज कहाँ छ, विकास निर्माणमा जनतालाई चाहिँ अगाडि बढाउनको निमित्त कस्ता किसिमका मुद्दाहरू लैजानुपर्छ।
रोजगारीको समस्या पनि त होला नि त अहिले,
एकदम रोजगारीको समस्या छ, ती रोजगारीका समस्याहरूलाई समाधान गर्नको लागि त्यही लोकल स्तरमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने हामीले त्यहाँ उत्पादनमुखी कार्यक्रमहरू बनाएर र एकदम स्वास्थ्य, शिक्षा, रोजगार त्यो चाहिँ तपाईँको ती यी नै त्यहाँका मुख्य चाहिँ विषयवस्तुहरू हुन्।
शिक्षा र स्वास्थ्यमा पनि समस्या होला।
त्यसलाई सम्बोधन गरेर कसरी युवाहरूलाई चाहिँ एउटा गोलबन्द गराउँदै अगाडि लिन सकिन्छ र गाउँमै एउटा रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने धारणा चाहिँ मसँग छ। र मलाई विश्वास के छ भने त्यहाँ रहेका मेरा प्रतिस्पर्धी भनेकै नेकपा एमालेबाट रविन्द्र राज शर्मा र अहिले अब मेरै सहपाठी, मेरै चाहिँ अब सँगसँगै नाम सिफारिस भएर आउनुभएका अमरबहादुर थापा, उहाँहरू चाहिँ पटक पटक चुनाव लडेर त्यो दैलेखी जनताले भोट हाल्दा हाल्दा थाकिसक्नु भएको छ। उहाँहरूको भिजन चाहिँ नि तपाईँको हेर्दा हेर्दा हैरान भइसक्नु भएको छ।
यसपटक दैलेखले तपाईँलाई भोट हाल्छन्।
बिल्कुल यतिखेर चाहिँ नि तपाईँको के छ भने त्यो दुइटै किसिमका चाहिँ त्यहाँ जति पनि चाहिँ त्यहाँका राजनीतिक दलका साथीहरू छन्, उहाँहरू सबैले मलाई भोट हालेर मलाई अत्याधिक रूपमा विजय गराउनु हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु।
अब तपाईँले चाहिँ नि उम्मेदवारी दिने हल्ला छ, के हो तपाईँ राजनीतिमा आउनु हो?
होइन, म त राजनीतिमा आउने त्यस्तो केही छैन। मलाई हाम्रो
तर तपाईँको चाहना छ अरे नि त,
चाहना म जस्तो युवाहरूले
चितवन 2 मा तपाईँको इन्ट्री हुनसक्छ?
त्यो त अहिले भन्न सकिँदैन, तर म हाम्रो वक्ता साथीहरूलाई शुभकामना दिन चाहन्छु। तर हाम्रो चाहिँ दुर्भाग्य के हो भने एउटा प्रतिनिधि सभाको सदस्यले हाम्रोमा के गलत भाष्य भएको छ भने त्यो विकासको मिराकल गर्ने होइन, प्रतिनिधि सभाको सदस्यले नीतिगत पैरवी गर्ने थलो हो, विकास सरकारले गर्ने हो। हाम्रो त के हुन्छ त भने
सरकारले गरेन नि त फेरि,
सरकारले त गरेन त देशको हालत यो भए हो, सरकारले गरेको भए त्यो बहस गर्नु आवश्यकै थिएन। तर प्रतिनिधि सभाको जो सदस्य उम्मेदवार भएर जान्छन् उनीहरूले के भन्छन् त आफ्नो निर्वाचन क्षेत्रमा पुल बनाउँछु, बाटो बनाउँछु, रेल ल्याउँछु, त्यो होइन, त्यो गलत हो। उसले संसद भवनभित्र नीतिगत पैरवी गर्ने हो, राज्यलाई चाहिने उपयुक्त नीति निर्माण गर्ने हो, विकासको ठेकदार होइन क्या, राज्य हो। अब यहाँ एउटा निर्वाचनमा म रेल ल्याउँछु भन्छ, एयरपोर्ट बनाउँछु भन्छ, के भन्छ, जनतालाई ढाँट्ने काम गरेर अब चुनावमा नजानुहोस्, त्यस्ता ढाँट्ने उम्मेदवारलाई मतदान नगर्नुहोस्। म चाहिँ नि यो विकास गर्छु, यो रेल कुदाउँछु, त्यो कसरी?
जति काम गर्न सकिन्छ त्यति कुरा गर्नु पर्यो, बढी कुरा गर्नु भएन।
आफ्नो जे कर्तव्य हो, जे जिम्मेवारी हो, जे उत्तरदायित्व हो। अर्को मतदाताहरूलाई म के भन्न चाहन्छु भने यो देशका उम्मेदवारका छोराछोरी यो देशमा छन्, आफ्ना छोराछोरी क्यानाडा अस्ट्रेलिया पठाउने अनि यो देशको विकास गर्ने भने त्यो तन्डम नेतालाई मतदान गर्ने। शिक्षक छ, ऊ सरकारी स्कुलमा पढाउँछ, आफ्ना छोराछोरी त्यहाँ पढाउँदैन, ऊ चाहिँ बोर्डिङमा पढाउँछ, नेपालको शिक्षा बिग्रियो भनेर चाहिँ यहाँ आन्दोलन गर्नुहुन्छ, त्यसलाई ठोक्नु पर्दैन। देश कसरी बन्छ? शिक्षक शिक्षक हुनु पर्यो, वकिल वकिल हुनु पर्यो, पत्रकार पत्रकारको ठाउँमा हुनु पर्यो। सबले आफ्नो पेसा र मर्यादा, पेसालाई मर्यादित र इमान्दारितापूर्वक कर्मठ गर्ने ढङ्गले काम गर्ने देश बन्ने हो। आफ्नो काम केही नगर्ने, कामचोर हुने, देश बनेन भनेर अनि टाउको बनाएर रुने काम छोड्नु पर्यो। योग्य र क्षमतावान, साँच्चै छातीमा हात राखेर यो मुलुक बनाउँछु भन्ने जोसुकै उम्मेदवार हुन्, जुनसुकै पार्टीको होस्, त्यसलाई मतदान गर्नुहोस् भन्न म चाहन्छु।
Thank you so much यहाँहरू तिनजनालाई कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद। नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose coffee house.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika resort suites and spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस 10 प्लास्ट नलगाए फरक पर्छ।